यो चाहिँ हामीले
खै त यो
सो कमिकन नेपाल चाहिँ हामीले पहिलोचोटि नेपालमा 2017 साल सेप्टेम्बर 9 तारिकमा सुरु गरेको थियौँ। That is last year होइन। लास्ट इयर पछि भनेपछि यो साल चाहिँ हाम्रो यो दोस्रो पटक हुँदैछ कमिकन नेपाल। यो चाहिँ भ्रिकुटी मण्डप गार्डनमा सेप्टेम्बर 15मा हुँदैछ। सो कमिकन नेपाल भनेको के हो भन्दाखेरि चाहिँ यो जस्तै comic book related, pop culture related, toys and everything, गेमहरू सबै मिक्स गर्ने प्लेटफर्म, एउटा नयाँ प्लेटफर्म हो होइन, जसमा चाहिँ सबै एजको मान्छेहरूले चाहिँ पार्टिसिपेट गर्न मिल्छ। जस्तै बच्चादेखि जतिसुकै एज होस्, धेरै अब यो टार्गेटेड ग्रुप मात्र नभइकन सबै एज ग्रुपलाई टार्गेट गर्ने खालको इभेन्ट हो होइन। अनि यो साल चाहिँ हामीले कमिकन नेपाल चाहिँ यसमा चाहिँ बेसिकली कम्पिटिसनदेखि लिएर इन्जोयमेन्ट, रिफ्रेसमेन्ट सबै कुरा मिक्स गर्दैछौँ। यो साल सेप्टेम्बर 15मा चाहिँ खास के हुँदैछ भन्नाले यसमा चाहिँ मैले तपाईँहरू सबैजनालाई यस्तो दिएको छु होइन। यसमा दुईवटा छ होइन, यसमा सबै डिटेलहरू लेखेको छ। एउटामा चाहिँ हाम्रो हिस्ट्री छ, लास्ट इयर के भयो, को को आउनु भएको थियो र कस्तो भयो प्रोग्राम होइन। अर्कोमा चाहिँ यो साल खास के हुन्छ भन्ने कुराहरू चाहिँ लेखिएको छ। सो यो साल चाहिँ कमिकन नेपालमा चाहिँ हाम्रो कम्पिटिसनहरू हुन्छ होइन। कम्पिटिसनहरू चाहिँ के को हुन्छ भन्नाले कस्प्लेको कम्पिटिसन। कस्प्ले भनेको के हो थाहा छ यहाँहरूलाई? सो कस्प्ले भनेको चाहिँ बेसिकली यहाँ जस्तै फोटो यता पनि देख्नु भएको छ नि, एउटा आफूलाई मन परेको कुनै क्यारेक्टरको कस्ट्युम चाहिँ आफूले लगाएर प्ले गरेको। सो यस्तै खालको कम्पिटिसन हुन्छ एउटा होइन। अनि अर्को चाहिँ हाम्रो गेमिङ कम्पिटिसन हुन्छ, अर्को आर्ट छ, अनि अर्को चाहिँ एउटा एनिमेटेड म्युजिक भिडियोहरू बनाएर कम्पिट गर्ने। सो बेसिकली हाम्रो कमिकनमा चाहिँ चारवटा कम्पिटिसन हुँदैछ यो साल होइन, कम्पिटिसन भन्नाले। त्यो बाहेक हाम्रो चाहिँ जस्तै रेस्टुरेन्टहरूको एउटा फुड कोर्ट छ, कुन कुन रेस्टुरेन्ट आउँछ भनेर मैले यहाँ पावर पोइन्टको स्लाइड दिएको छु होइन, त्यसमा सबै लेखिएको छ। जस्तै हाम्रो फुड कोर्टको मेम्बरमा चाहिँ लाबेला रेस्टुरेन्ट आउँदैछ, अनि सिम रामेन आउँदैछ होइन। अनि ताकोयाकी भन्ने एउटा सोलो रेस्टुरेन्ट छ, त्यो आउँदैछ। अनि आइसक्रिमहरूमा लभ बर्ड, अनि त्यस्तै गरिकन सिप एन्ड सर्भ जुस, अनि अर्को क्याफे एभोकाडो र एउटा चाहिँ हाम्रो जापानिज चेम्बर अफ कमर्सको मेम्बरहरूले चाहिँ 6-7वटा रेस्टुरेन्ट चाहिँ कम्बाइन गरेर आउनुहुन्छ। सो फुडमा चाहिँ हाम्रो अहिलेसम्म यति हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी सबैजनाले कमिकनमा भेट्नेछौँ। र त्यसै गरिकन अर्को सेक्सन चाहिँ हाम्रो भेन्डरको सेक्सन हुन्छ। त्यो भेन्डरको सेक्सनमा चाहिँ अब आफ्नो प्रडक्टहरू सेल गर्ने मर्चेन्डाइजिङ कम्पनीहरूको बुथहरू हुन्छ। सो त्यो चाहिँ 30देखि 32जना हुनुहुन्छ हाम्रो भेन्डर्सहरू। त्यसै गरिकन अर्को सेक्सनमा चाहिँ हाम्रो बच्चाहरूको लागि हुन्छ, बच्चाहरू रमाउनुको लागि सानो खेल्ने कुराहरू राखेको हुन्छ, उनीहरूको सेक्सन भयो। सो यो डिफ्रेन्ट टाइपको सेक्सनहरू चाहिँ हाम्रो
जुन चाहिँ चिज अरू देशमा बन्छ, हाम्रो देशमा पनि बन्छ। त्यसको निम्ति चाहिँ हामीले यो इन्डस्ट्री विदेशबाट यता ल्याउन खोजिरहेको मात्रै हो। हाम्रो उद्देश्य त्यही हो। अरू केही क्वेसन छ भने सोध्नुहोस्।
Generic convention targeting people of all age and background. मैले जस्तै अघि नै एक्सप्लेन गरिसकेँ, त्यो मैले पढ्दी मात्रै दिन्छु है। सो यसले चाहिँ science fiction, fantasy, horror, movie, television, anime, manga, comics, video games, music अनि कलेक्टेबल टोइजहरू चाहिँ सोकेस गर्छ। Share and exhibit the passion of its founding body and unite the community through world of art, music, gaming, and literature. Provide an environment where youth can network in areas such as business management, web development, art, design, music, performance, marketing, public relations, and much more. This is a platform for up-and-coming Nepali writers, manga artists, game creators, which will have an outlet to explore. So यो सबैजनासँग छ होला होइन, यो पढ्नुभन्दाखेरि पनि हेर्दाखेरि चाहिँ बुझिन्छ किनभने यहाँ फिगरहरू छ होइन। The third one and fourth one चाहिँ हाम्रो लास्ट इयरको हिस्ट्री, जस्तै कति एज ग्रुप आएको छ थर्ड स्लाइडमा चाहिँ त्यो लेखेको छ। जस्तै म पढिदिन्छु, फर्स्टमा चाहिँ 13 to 17 हो एज टार्गेट, सेकेन्ड चाहिँ 18 to 34, त्यो जब सबसेट जुन लार्ज छ त्यो चाहिँ 18 to 34, and then there is 25 to 34 को रेन्ज छ, त्यसपछि 35 to 44, sorry सेकेन्डको is 16 to 24 and then 25 to 34, fourth one is 35 to 44, 45 to 54. As you can see, लास्टमा 65 प्लस एज ग्रुपको मान्छेहरू पनि पार्टिसिपेट हुनुभएको छ, but not much, but then participate हुनुभएको छ। सो फोर्थ स्लाइडमा चाहिँ there is हाम्रो जुन चारवटा कम्पिटिसन हुन्छ भनेको छ त्यसको चाहिँ पार्टिसिपेटको डेटा हो त्यो। लास्ट इयर कतिजना पार्टिसिपेट हुनुभएको थियो त? कस्प्लेमा 110, आर्ट कम्पिटिसनमा 100 जना, एएमपीमा 20 जना र गेमिङ कम्पिटिसनमा 110 जना। अनि यो जुन फिफ्थमा देख्नुहुन्छ त्यो चाहिँ हाम्रो फेसबुकको अहिलेको कभरेज हो होइन। As you can see, there are 171.4K people we have reached through Comic Con Facebook page. सिक्समा चाहिँ हाम्रो इभेन्ट ओभरभ्यू, यो चाहिँ अब हाम्रो हुन लागेको सेप्टेम्बर 15 को इभेन्ट ओभरभ्यू कहाँ हुँदैछ? Bhrikuti Mandap Garden, date September 15, 2018, day Saturday, time 10 AM to 7 PM, targeted attendees 10,000 plus. Event is managed by Event Solution Private Limited. Event is sponsored by Motor Global Visas Consultancy, and event is powered by Honda.
उहाँले एकचोटि एक्सप्लेन गर्नुहुन्छ।
भनेर हुन्छ, जुन चाहिँ it was the founding of इभेन्टहरू त्यहाँदेखि सुरु भयो। अनि यो इभेन्ट कस्तो भन्दाखेरि पप कल्चर, नर्ड कल्चरहरूलाई फोकस गरेर गरे, जस्तै अब फिल्महरू हुन्छ, साइफाई फिल्महरू, यस्तो यस्तो फिल्महरूदेखि मान्छेहरू इन्सपायर भएर त्यो कल्चरहरू कसरी सेयर गर्नुपर्छ, आफ्नो प्यासनहरू कसरी सेयर गर्ने भन्दाखेरि कस्प्ले ड्रेसेसहरू गरेर, जस्तै तपाईँले अगाडि फोटोहरू देख्नुभएको छ, आफ्नो मनपर्ने क्यारेक्टर जस्तो ड्रेसअपहरू गर्ने, त्यसलाई चाहिँ कस्प्ले भन्ने हुन्छ। कस्प्ले कल्चरदेखि कमिक कल्चरदेखि डेभलप भएको कल्चर हो। त्यही कल्चर हाम्रो नेपालमा पनि सुस्तरी स्लिपिङ हुँदै आउँदाखेरि यहाँ पनि एउटा ठुलो एउटा सोसाइटी डेभलप भएको छ। जापानिज एनिमेसन भन्ने जस्तो, एनिमी भन्ने जस्तो एनिमी कल्चरहरू, जस्तै एनिमेसनहरू हाम्रो इन्टरनेसनल डिसी मार्बल कमिक्सहरूदेखि इन्सपायर भएर यो इभेन्टहरू यस्तै स्लोली वर्ल्ड वाइड डेभलप हुँदै आइरहेको छ। त्यसरी नै हाम्रो नेपालमा पनि यो डेभलप भएको सिचुएसनमा हामीले चाहिँ एउटा नेपालमा भएको आर्टहरू कल्चरहरूलाई मिक्स गरेर फ्युजन गरेर how we can represent world through our art and culture भनेर इभेन्टहरू गरिरहेको छ। जस्तै हाम्रो यो इभेन्टको विनरहरूलाई हामीले इन्टरनेसनल प्लेटफर्ममा लगेर, जस्तै जापान टोकियो कमिकनमा लगेर, दिल्ली कमिकनमा लगेर कम्पिट गर्नु गराउँछ। जस्तै यहाँ पनि हाम्रो कम्पिटिसनहरू हुने गर्छ, इयरली हुने गरिरहेको छ। This is the second year of our competition. Last year पनि हामी दिल्ली कम्पिटिसनमा रिप्रेजेन्ट भएर even we got the position out there होइन, हामीले पोजिसन होल्ड गर्न सकिरहेको थियौँ। सिमिलरली यो इयर पनि हामीले दिल्ली कमिकन, जापान कमिकन, टोकियो कमिकनमा हामीले यहाँको विनरहरूलाई लिएर Nepali art culture, Nepali dress making, fashion, यस्तो खालको टार्गेटेड सेक्टरहरूलाई how we can represent Nepali through art and exploration भनेर यसरी हामीले चाहिँ इन्टरनेसनल कस्प्लेमा लैजाने एउटा प्लेटफर्म पनि हो। अपार्ट फ्रम that हामीले एउटा धेरै खालको कम्पिटिसनहरू भइरहेको हुन्छ यसमा, not just cosplay, यसमा आर्ट कम्पिटिसनहरू भइरहेको हुन्छ, जसमा आर्टिस्टहरूको स्किलहरू जुन चाहिँ बाहिरतिर कमिक्स माङ्गाहरू बनाइरहेको हुन्छ, त्यस्तै स्टाइलले हामीले पनि नेपाली आर्टिस्टहरू अपकमिङ जेनेरेसनहरूलाई how we can promote them through their skills भनेर कसरी उनीहरूलाई आर्टहरूमा होइन, उनीहरूको स्केचेसहरू, ड्रइङहरू, painting through how they can earn through that भनेर पनि एउटा खालको प्लेटफर्महरू दिनको लागि पनि कम्पिटिसन्सहरू गरिरहेको हुन्छ every year. Similarly from art हामीले भिडियो एडिटिङ स्किलहरू, एएमभी मेकिङ हुन्छ, एनिमेटेड म्युजिक भिडियो भन्ने गर्छ, त्यो एनिमेटेड म्युजिक भिडियोको कम्पिटिसन छ हाम्रोमा होइन। So we are doing those competition too in यो इभेन्टहरूमा होइन। त्यसले गर्दाखेरि हामीले not focusing on cosplay or art or anything, हामीले एउटा वाइड खालको इभेन्ट छ। जस्तै हाम्रो जात्राहरूमा देख्छौँ, त्यो जात्राहरूमा एउटा र्याली मात्रै हुँदैन, त्यहाँ भोजहरू हुन्छ होइन, डिफ्रेन्ट कल्चरहरूको सोकेसहरू हुन्छ। त्यस्तै हाम्रो यो कमिकन भनेको एउटा जात्रा खालको नै हो, जसमा चाहिँ हामीले कस्प्लेहरू, आर्टहरू, एएमबीहरू सबै खालको कल्चरल आर्ट, पप कल्चरहरू, एनिमेसन फिल्महरूसँग रिलेटेड खालको तपाईँको आजको जेनेरेसनमा चाहिने सबै खालको आर्ट, पप कल्चर, एनिमेसन, मुभीहरूको एउटा प्लेटफर्म जहाँ गएर तपाईँले आफ्नो एक्सप्रेसन्सहरू दिन सक्नुहुन्छ, त्यो नै हाम्रो कमिक कन।